लास्सो फ्याफुल्ला, म अप्रिल लामाको तर्फबाट तपाईँहरू सम्पूर्णमा। देशमा आम निर्वाचन हुँदैछ, हामीसँग धेरैभन्दा धेरै कम समय रहेको छ। सो तपाईँहरू सम्पूर्णले कसले कसलाई भोट दिने भन्ने कुरा त तपाईँहरू सम्पूर्णले डिसिजन गरिसक्नु भएको होला। तैपनि मेरो यो सानो रिमाइन्डर दोहा कतारदेखि, हामीले धेरै पटक पुरानो दलहरूलाई हेरिसकेका छौँ। सो उहाँहरूको काम गर्ने तरिका के कस्तो छ सबै हेरिसकेका छौँ, बुझिसकेका छौँ। आफ्नो गाउँठाउँमा विकास के कसरी भइरहेको छ, के कसरी भइरहेको थियो, सबै हेरिसकेका छौँ। सो अब चाहिँ तपाईँहरूले राइट टाइममा, राइट प्लेसमा, राइट मान्छे पठाउनु पर्ने हुनेछ। सो त्यसको लागि सबैजनाले चाहिँ देशमा बत्ती बल्ने मान्छे चाहियो, बत्ती बाल्ने मान्छे चाहियो भनिराखेका देखिराखेका छौँ। सो देशमा बत्ती बाल्ने मान्छे चाहियो भने भोट पनि तपाईँहरूले उज्यालोमै हाल्नुपर्ने हुन्छ है त। सो प्रत्यक्षमा चाहिँ बलेको चिममा भोट हाल्नुपर्ने हुनेछ, किनकि उज्यालो बाल्न मान्छे नै चाहिन्छ देश उज्यालो बनाउने हो भने। सो त्यसले गर्दा कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा प्रत्यक्षको तर्फबाट बलेको चिममा तपाईँहरूले भोट गर्न सक्नुहुनेछ भने समानुपातिकमा चाहिँ बाँसुरी चिन्हमा भोट हाल्नुपर्ने हुनेछ, किनकि सुर मिल्यो भने देश चल्छ। सो सुर मिलाउनलाई चाहिँ तपाईँहरू सम्पूर्णले फागुन 21 गते समानुपातिकमा बाँसुरी चिन्हमा मतदान गर्नुहोला, साथै प्रत्यक्षमा भने बलेको चिममा। सो यसपालि अन्धकारलाई बिदा गरौँ, सो उज्यालोलाई बिदा होइन, कुलमान घिसिङलाई भोट गरौँ, आफ्नो अमूल्य मत खेर नफालौँ, यही नै भन्न चाहेँ। सो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध, विदेशमा हुनुहुन्छ भने आफ्नो घर परिवारलाई कुन मान्छेलाई हाल्दाखेरि चाहिँ उचित रहला भन्ने कुरा ख्याल गरेर, सो गएको दिनहरूमा के कस्तो भएको थियो त्यो कुराहरूलाई मध्यनजर गरेर भोट हाल्नुहोला। यसपालिको भोट खेरो फाल्न नदिनुहोला भन्न चाहेँ। सो मेरो तर्फबाट चाहिँ भने कुलमान घिसिङलाई दमदार सपोर्ट रहनेछ मेरो साइडबाट अनि मेरो परिवारबाट। जय नेपाल, जय उज्यालो नेपाल, जय कुलमान घिसिङ।